डिभी लटरी 2027 को फर्म अब चाहिँ चाँडै नै खुल्नेवाला छ गाइजहरू। आज म तपाईलाई डिभी लटरी 2027 को एउटा नयाँ अपडेट सेयर गर्न गइरहेको छु, जुन चाहिँ डिभी लटरीको अफिसियल वेबसाइटमै आएको छ। सो कस्तो टाइपको अपडेट हो र कहिले चाहिँ डिभी लटरीको फर्म खुल्छ, यो सबै जानकारी मैले यस भिडियोमा तपाईलाई सेयर गरेको छु। जान्नका लागि, बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब डिभी लटरी 2027 जुन चाहिँ हाम्रो अक्टोबर 2 मा खुल्नुपर्ने हो, आज चाहिँ नोभेम्बर 7 भयो, एक महिनाभन्दा पनि बढी टाइम भइसकेको छ, तर पनि अहिलेसम्म खुलेको छैन। र जब तपाईँ डिभी लटरीको अफिसियल वेबसाइटमा जानुहुन्छ, जस्तै कि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, अब अफिसियल वेबसाइटमा जानुहुन्छ भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ स्पेसल नोट भन्ने। अब यसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको अगाडि पुरै डिभी लटरीको जुन अफिसियल वेबसाइटको जुन जहाँनिर जो डिभी बारे अथवा अमेरिकाको भिजा बारे सम्पूर्ण जानकारी हुन्छ, यही वेबसाइटमा आउनुभयो र तपाईँहरू तल गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, चेन्जेस टु इन्ट्री पिरियड भनेर 2027 डाइभर्सिटी भिजा डिभी प्रोग्राम भनेर। अब यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई एउटा सानो नोटिस दिएको हुन्छ। अब यो सानो नोटमा के भनेको छ भने म तपाईँलाई सरल नेपाली भाषामा बुझाइदिन्छु। जुन डिभी लटरीको फर्म जुन छ नि, जसमा चाहिँ सानो चेन्जिङ भएको थियो यो वर्षदेखि $1 फीको चेन्ज हो, त्यसलाई नै त्यो गर्नका लागि यो वर्ष चाहिँ डिभीको फर्म चाहिँ भनेको टाइममा खुलेन र यसले चाहिँ यसकै कारणले चाहिँ टाइम पनि डिक्लेयर गर्न सकेन के यो टाइममा खुल्छ भनेर। सो यो सानो चेन्जिङको कारण चाहिँ यो वर्ष चाहिँ डिले भइरहेको छ। तर यहाँनिर यो कुरा पनि भनेको छ भने यिनीहरूले चाहिँ चाँडै नै अनाउन्स गर्छ है, एज सुन एज प्र्याक्टिकेबल भनेर पनि भनेको छ कि चाँडैभन्दा चाँडै चाहिँ तपाईँले डिभीको फर्म चाहिँ भर्न सक्नुहुन्छ। अब मेरो कुरा गर्नुहुन्छ भने साथीहरू म के भन्छु भने यो 15 तारिकभित्र चाहिँ तपाईँको डिभीको फर्म चाहिँ खुलिहाल्छ। र यसमा एउटा अपडेट के पनि आएको छ भने अरू जुन कुराहरू छ नि त्यो जस्ताको तस्तै छ है। टाइममा तपाईँको जुन टाइममा तपाईँको जुन रिजल्ट आउँछ नि त्यही टाइममा तपाईँको रिजल्ट पनि आउँछ। अब तपाईँले अहिले नै डिभी भर्नुभयो भने बाइचान्स अब 2-4 दिनपछि खोल्यो होइन, तपाईँले त्यो टाइममा भर्नुभयो भने र पहिला कुन टाइममा रिजल्ट आउँथ्यो सेम टाइममा तपाईँको रिजल्ट आउँछ। सो यहाँनिर यही कुरा भनिएको छ भने जुन हामीले सानो चेन्जिङ गरेको थियो त्यसको कारणले चाहिँ हामीले कुनै डेट चाहिँ डिक्लेयर गर्न सकिनँ होइन। अब चाहिँ जस त्यो चेन्जिङ गर्नलाई पनि मैले तपाईँलाई पुरानो भिडियोहरूमा पनि भनेको थिएँ कि 1 देखि 1.5 महिना जति लाग्छ र मैले तपाईँलाई नोभेम्बरमा पनि यो कुरा पनि भनेको थिएँ, नोभेम्बरमा कुनै न कुनै अपडेट आउँछ। र यो जुन अपडेट छ नि, जुन नोटिस मैले तपाईँलाई देखाइरहेको छु, यो नोभेम्बर 5 मा आएको छ के। सो नोभेम्बर 5 मा आएको छ र यसमा सेम कुरा भनेको छ। केही चेन्जिङहरूको कारणले चाहिँ हामीले चाहिँ डेट डिक्लेयर गर्न सकिनँ र अहिले चाहिँ यिनीहरूले डेट चाहिँ जो पुरै फ्ल्यास पनि गरेको छैन, तर चाँडोभन्दा चाँडो चाहिँ यिनीहरूले चाहिँ डेट तपाईँलाई फ्ल्यास गर्छ र म तपाईँलाई त्यसको बारेमा पनि जानकारी सेयर गरिदिन्छु। र अरू जति प्रोसेस छ नि तिनीहरूमा कुनै किसिमको चेन्जिङ भएको छैन। जुन टाइममा रिजल्ट आउँथ्यो त्यही टाइममा रिजल्ट आउँछ, अथवा जुन टाइममा तपाईँले अरूको प्रोसेसहरू गर्नुहुन्छ नि त्यो सबै प्रोसेस जस्ताको त्यस्तै छ। चेन्जिङ भनेको $1 मात्र हो है। सो यो वर्ष चाहिँ लगभग 1 देखि 1.5 महिना डिले हुन्छ। लगभग यहाँनिर आज 7 तारिक भइसकेको छ, 15 तारिकको बिचमा है, जो नोभेम्बरको दोस्रो हप्ता मैले सुनेको छु होइन। सो 15 तारिकको बिचमा चाहिँ तपाईँले चाहिँ डिभी लटरी 2027 को फर्म चाहिँ भर्न सक्नुहुन्छ र फर्म खुल्ने बित्तिकै म तपाईँलाई डिटेलमा त्यसको बारेमा भिडियो पनि सेयर गरिदिइहाल्छु। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। सानो अपडेट आएको थियो, मैले सोचेँ यो तपाईँहरूलाई म सेयर गरिदिन्छु, तपाईँलाई काम लाग्छ यदि तपाईँले डिभीको पर्खाइमा हुनुहुन्छ भने। सो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यो भिडियोमा मैले तपाईँलाई डिभीको फोटो कसरी बनाउने त्यसको सबै जानकारी सेयर गरेको छु। अहिलेदेखि नै फोटो बनाएर रेडी राख्नुहोला। र यो भिडियोमा चाहिँ मैले तपाईँलाई भोटर कार्ड बनाउने तरिका सेयर गरेको छु है। सो भोटर कार्ड बनाउनु भएको छैन भने भोटर कार्ड पनि गएर बनाउनु होला। र तल दुईवटा काम लाग्ने भिडियोजहरू देखाइरहेको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।